नमस्कार, मनास्लु टेलिभिजन हेरिरहनुभएका देश तथा विदेशमा रहनुभएका आदरणीय दर्शक महानुभावहरूमा कार्यक्रम निर्माता निर्देशक मनबहादुर पुनसँगै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी एकजना अतिथिको साथमा हामी उपस्थित भएका छौँ साङ्गीतिक बहसमा। साङ्गीतिक बहसमा कुराकानी गर्नको लागि हामीले निम्त्याएका छौँ अहिलेकै चर्चित अनि लोकप्रिय लोक तथा दोहोरी गायिका सुमन थापामगर। सुमन थापा मगरसँगको बहस आज हामीले प्रस्तुत गर्दैछौँ। तपाईँले आफआफ्नो स्थानबाट कार्यक्रम हेरेर साथ दिनुहुनेछ भन्ने पूर्ण अपेक्षा गर्दै कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। अनुजदेखि अग्रजसम्मका नेपाली गीत सङ्गीतसँग सम्बन्धित सम्पूर्ण कलाकारसँगको तिता मिठा रस साङ्गीतिक बहस। दर्शक महानुभावहरू, आजको कार्यक्रम साङ्गीतिक बहसमा हामीसँग हुनुहुन्छ चर्चित अनि लोकप्रिय लोक तथा दोहोरी गायिका सुमन थापामगर। र सुमन थापा मगरले गाउनुभएको गीतको बारेमा छोटो कुराकानी गर्नुपर्दा सुरुवातमै हामी अवगत गराउन चाहन्छौँ। झ्यालमा पर्दा छ नहेर त्यसरी माया सर्दछ बोलको गीतले अत्याधिक सफलता हासिल गरिसकेको छ, करोड क्लब पनि पार गरिसकेको छ र अत्यन्तै दर्शक महानुभावहरूले मन पराउनु भएको यो गीतकी गायिका सुमन थापामगरसँग आज हामी साङ्गीतिक बहस गर्दैछौँ र तपाईँले आफआफ्नो स्थानबाट कार्यक्रम पक्कै पनि हेरेर साथ दिनुहुनेछ भन्ने अपेक्षा गर्दै पुनः कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। सुमनज्यू, स्वागत छ तपाईँलाई कार्यक्रम साङ्गीतिक बहसमा।
Thank you so much. नमस्ते।
हजुर, सुरुवातमै हामी शुभकामना पनि दिन चाहन्छौँ होइन।
हस्, thank you.
झ्यालमा पर्दा छ तपाईँले गाउनुभएको, तपाईँसँगै होइन खेम सेन्चुरीले गाउनुभएको गीतले अत्याधिक सफलता हासिल गर्यो, करोड क्लबमा प्रवेश गरिसक्यो।
हजुर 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 हजुर
धेरै धेरै शुभकामना छ, अझै धेरै दर्शकको मनमा बस्न सफल रहोस् भन्ने कामना कार्यक्रम साङ्गीतिक बहस परिवारको तर्फबाट।
हजुर हजुर, thank you so much. यो हाम्रो झ्यालमा पर्दा छ जहाँ जसले हेरेर मन पराइदिनु भयो एकदमै आभारी छु भन्न चाहन्छु। करोड क्लब पनि धेरै पार गरिसकेको छ।
हजुर
यो मायाको लागि म एकदमै सबै दर्शक श्रोताहरू, सङ्गीत प्रेमी सबैमा एकदमै ऋणी छु र आभार प्रकट गर्न चाहन्छु।
हजुर हजुर, पक्कै पनि जसरी माया प्राप्त गरिरहनु भएको छ त्योभन्दा अझै माया प्राप्त गर्नुहुनेछ भन्ने हामीले अपेक्षा गर्दछौँ र यो गीतको अझै धेरै सफलताको शुभकामनासँगै कार्यक्रमलाई हामी अगाडि बढाउँ होइन।
Thank you so much. हजुर हजुर, एकदमै। हजुर हजुर हजुर
सुमनको बाल्यकाल कस्तो रह्यो, कहाँ बिताउनु भयो बाल्यकाल?
हजुर। मेरो जन्म चाहिँ स्याङ्जा जिल्ला, अहिले त चापाकोट नगरपालिका भएको छ।
हजुर,
हजुर, त्यही ठाउँमा म जन्मेँ, जहाँ एकदमै गीत सङ्गीत भनेपछि सबैजनालाई एकदमै एकदमै हजुर त्यसकै प्रभाव परेको होला म माथि भन्न है।
एकदमै उत्तर भूमि होइन, स्याङ्जाको धेरै कलाकारहरू हुनुहुन्छ। हजुर
अब सानैदेखि गीत गाउँथेँ, भन्नै पर्दा एकदम गीत गाउने रहर थियो ममा। त्यही सिलसिलामा अब अहिलेसम्म गीत सङ्गीतमै छु।
हजुर, अहिले लागि परिरहनु भएको छ, योगदान दिइरहनु भएको छ नेपाली गीत सङ्गीतको फाँटमा रहेर होइन।
हजुर एकदमै। हजुर हजुर हजुर, एकदमै।
र अब तपाईँ बाल्यकालमा स्कुल पढ्दाखेरि कतिको गीत सङ्गीतसँग नजिक हुन खोज्नुहुन्थ्यो त स्कुल पढ्दाखेरि?
गीत सङ्गीत एकदमै धेरै मन पर्थ्यो। आफूलाई पनि एउटा गायिका बन्ने रहर त छँदै थियो। फेरि एकदम धेरै लजालु स्वभावको मान्छे म त्यति बेला। सरले गीत गाउन उठ भन्नुभयो भने म अगाडि आउँदिनँ सर, म जहाँ छु त्यहीँबाट गीत गाउँथेँ भने त्यस्तो टाइपको थिएँ।
हजुर,
अब त्यसै गरेर गाउँथेँ। अलिकति आफू एकदमै आफूलाई एकदम आत्मबल कम हो कि आफूलाई नै एकदम डर अनि लाजको पोको धेरै हुनाले अलिकति लजाइ लजाइ भए पनि गाउँथेँ।
गाउनुहुन्थ्यो।
हजुर, गाउँथेँ। स्कुलको प्रतियोगिताहरूमा भाग लिन्थेँ। अब गाउँठाउँमा हाम्रो गाउँमा हुने तिज गीत, विशेष गरी तिज गीत प्रतियोगितामा एकदमै धेरै भाग लिएर हिँड्थ्यौँ।
हजुर,
त्यहाँ अब जहिले फर्स्ट सेकेन्ड भइन्थ्यो, पुरस्कार एकदमै एकदमै हजुर, त्यसरी हिँडिन्थ्यो।
पुरस्कारहरू त धेरै प्राप्त गर्नुभयो होला।
अनि त्यसपछि लोकगीत प्रतियोगिताहरू, दोहोरी प्रतियोगितामा त्यति धेरै भाग लिइनँ भन्नै पर्दा मैले त्यति धेरै राम्रो गाउने मान्छे नि होइन।
लाइभ दोहोरी पनि गाउनुहुन्छ नि त्यत्तिकै गाउन त
हजुर, गाउन त गाउँछु, तर म अब त्यति बेला हामी दोहोरी नै खेल्ने भनेर अब त्यस्तो प्रतिस्पर्धामा थिएन।
प्रतिस्पर्धामा त्यति उत्रिनु भएन।
हजुर, एकदम लोकगीतहरूमा, त्यसै गरी अब यस्तै अब तिजगीत प्रतियोगिताहरूमा चाहिँ हामी भाग लिएर हिँड्थ्यौँ र फर्स्ट सेकेन्ड पनि भइन्थ्यो ग्रुपले।
हजुर, ग्रुप ग्रुप मिलेर जानुहुन्थ्यो होला भाग लिन होइन?
हजुर, कहिले हारेर नि आइन्थ्यो, कहिले जितेर आइन्थ्यो होइन।
हजुर
अब यो दोहोरी प्रतियोगितामा चाहिँ त्यति धेरै भाग लिएर म हिँडिनँ। अब कता कति गाउँमा यसो रमाइलो रोदी बस्दा कता कति गाइन्थ्यो दोहोरी पनि।
हजुर, गाउन गाउन परिहाल्यो भने गाइहाल्नुहुन्थ्यो।
हजुर, अलिअलि कता कति।
हजुर, भनेपछि बाल्यकाल जे होस् रमाइलै भयो, स्कुले अवस्था पनि राम्रै तरिकाले पार गर्नुभयो।
हजुर हजुर, रमाइलो भनौँ। हजुर हजुर हजुर।
अनि तपाईँ नेपाली गीत सङ्गीतको फाँटमा अब लाग्नुपर्छ, औपचारिक रूपमा गीतहरू रेकर्ड गराउनुपर्छ अरू कलाकारहरूले जस्तै भनेर कसरी अगाडि बढ्नुभयो र अनि कसरी जोडिनुभयो गीत सङ्गीतको फाँटमा?
यस्तो छ, अब गाउँमा एकदमै गीत गाउन मन लाग्दा मेलापात वनपाखामा गाइरहने मान्छे होइन। अब।
कहिले शुक्रबार शनिबार आउला र अनि वनमा गएर धोक्को फेरेर गाउँला जस्तो हुन्थ्यो त्यति बेला है। अनि वनपाखामा हजुर गाउने रहर त्यस्तो हुँदो रहेछ कि जब आफूलाई एउटा झुकाव हुन्छ नि, अब यो मलाई यही भित्र झुकाव रहेछ, मलाई यही भित्र लगाव रहेछ र त मलाई अब कहिले अब शुक्रबार आउला, स्कुल हुन्थ्यो नि त, अरू दिन त स्कुल जानु पर्थ्यो, शुक्रबार कहिले आउला अनि त्यो दिन अब वनमा गएर धक्को फेरि चिच्याएर गीत गाउँछु भन्ने हुन्थ्यो।
वनपाखामा गएर? हजुर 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 हजुर
त्यो एउटा मनले खोजेको अवसर होला जस्तो लाग्छ मलाई चाहिँ। त्यही अवसरको खोजीमा थिएँ म। अनि त्यस पछाडि मेरो आफ्नै दिदी सङ्गीता थापामगर, उहाँ चर्चित लोकदोहोरी गायिका पनि हुनुहुन्छ, अहिले हाल अमेरिकामा हुनुहुन्छ।
हजुर हजुर हजुर।
उहाँले अब गीत गाउँछ अरे सुमनले भन्ने थाहा पाइसके पछाडि दिदी त काठमाडौँ आइसक्नु भएको थियो म स्कुल पढ्दै गर्दा। अनि त्यस पछाडि दिदी पनि अब गीत सङ्गीतमै हुनुहुन्थ्यो।
दिदीबहिनी, आफ्नै दिदीबहिनी हुनुहुन्छ होइन, सङ्गीता थापा मगर?
हजुर, अङ्कलको छोरी, हजुर हामी दाजुभाइको छोरी।
हजुर, यति बेला हेर्नु भएको छ भने हामी पनि सम्झिन चाहन्छौँ।
अनि हजुर एकदमै एकदमै एकदमै। अनि उहाँले चाहिँ अब गीत गाउँछ यसले, यसको स्वर राम्रो छ, उसले गीत गाउँदै हिँड्छ अरे भनेको सुने पछाडि हिँड नि त अब मेरो आफ्नै दोहोरी साँझ छ, त्यहीँ तिमीले गीत गाउला, एउटा तिमीलाई एउटा अवसर पनि हुन्छ भनिसके पछाडि म त्यसरी नै आएँ भन्नु।
काठमाडौँ।
हजुर हजुर त्यसरी छिरेँ।
हजुर हजुर
त्यस पछाडि त्यही दिनदेखि अब निरन्तर म गीत सङ्गीतमै छु एकदमै।
हजुर
यो बिचमा अहिले झ्यालमा पर्दा छ गीत ले मलाई जति चिनाउन सफल भयो त्यो आफ्नो ठाउँमा छ, तर त्योभन्दा अगाडि सङ्घर्षमै छु गीत सङ्गीतकै।
हजुर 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 हजुर।
हजुर हजुर एकदमै एकदमै
अहिले पनि सङ्घर्ष गरिरहनु भएको छ। तपाईँ जब गाउँबाट, स्याङ्जाबाट काठमाडौँ गीत गाउनैको लागि भनेर आउनुभयो, दोहोरी साँझमा प्रवेश गर्नुभयो, कुन दोहोरी साँझबाट सुरु भयो?
हजुर एकदम हजुर हजुर। मेरो त्यो दरबारमार्गमा नाम्लो दोहोरी भन्ने थियो, त्यहाँ
हजुर, कति सालमा प्रवेश गर्नुभएको?
67 68 त्यस्तै। हजुर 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 एकदमै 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 हजुर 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 छु नि।
67 68 भनेपछि 7-8 वर्ष भयो होइन? त्यसपछि अहिलेसम्म अनवरत रूपमा लागिरहनु भएको छ। अहिले पनि दोहोरी साँझमै आबद्ध हुनुहुन्छ? हजुर, नगरकोट दोहोरी साँझ निकै चिरपरिचित दोहोरी साँझको रूपमा पनि छ होइन?
हजुर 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 हजुर
र अब तपाईँले जब दोहोरी साँझको यात्रा सुरु गर्नुभयो साङ्गीतिक प्रस्तुतिको लागि होइन, अनि त्यसपछि अब गीत रेकर्ड गराउन त पर्यो भन्ने तरिकाले कसरी सोचेर अगाडि बढ्नुभयो त?
हजुर।
पहिलो गीतको कुरा गरौँ, तपाईँले रेकर्ड गराउनु भएको।
त्यही पछाडि अब 2-3 वर्ष म काठमाडौँ आइसकेको, 3-4 वर्ष पछाडि होला सायद। त्यति बेला मैले कसैलाई चिनेको पनि थिएन, चिने पनि म त्यति आँट थिएन कि कसैलाई रिक्वेस्ट गर्न सक्थिनँ, बोल्न सक्थिनँ, अनि आफै एकदम लाज मान्ने।
हजुर, सोझी टाइपकै अहिले पनि त्यो किसिमको छ तपाईँको होइन?
हजुर हजुर एकदमै अप्ठ्यारो मान्ने, लाज मान्ने त्यस्तो थियो।
हजुर
अनि मैले आफै एउटा गीत बनाएँ त्यति बेला, एउटा लोकगीत बनाएको थिएँ।
हजुर, आफै बनाउनु भयो?
हजुर मैले आफै लोकगीत बनाएँ। अनि यो गीत मैले एक दुईजना दाईहरूसँग, आफूभन्दा ठुलो दाइ दिदीहरूसँग सोधेँ, यो गीत कस्तो होला, मेरो आफ्नै आवाजमा मैले कसैलाई गीत बनाइदिनु भन्न पनि सकिनँ, मेरो यो गीत कस्तो होला, मैले आफै रेकर्ड गर्न मन लागिरहेको छ, कस्तो हुन्छ भनेको, राम्रो छ गर भन्नुभयो।
हजुर,
अनि मलाई म बेबी अनुरागी दाईसँग भेट्न गएँ। बेबी अनुरागी दाईले एकदम राम्रो छ बहिनी भन्नुभयो। त्यसपछि उहाँले एरेन्ज गरिदिनु भयो। त्यति बेला मैले मेरो आफ्नै लय शब्दमा एउटा लोकगीत रेकर्ड गरेको थिएँ, मेरो जिन्दगीको पहिलो रेकर्ड।
पहिलो। हजुर, आफ्नै लय शब्दमा मनको बह।
हजुर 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 मनको बह। हजुर हजुर
हजुर, उक्त गीत हामी त्यति बेलाको सम्झना गर्दै होइन, पहिलो गीत हामी यति बेला कार्यक्रम साङ्गीतिक बहसमा एक टुक्का हामी प्रस्तुत गर्छौँ।
हजुर हजुर हुन्छ। दुःख पाउन धरतीमा टेकेको, धरतीमा टेकेको, हाँसो खुसी रहेनछ लेखेको, मनको पोखो कहाँ गए, बैरागी मन बुझाउने ठाउँ छैन, रुँदैछु न्याउली चरी झैँ। Thank you so much. म एकदमै आवाज बसिरहेको छ मेरो,
हजुर, ठिक छ, पक्कै पनि दर्शक महानुभावहरूले बुझिसक्नु भएको छ होइन?
बुझेर सुनिदिनु होला।
हजुर, यो तपाईँको पहिलो गीत थियो जुन आफै सिर्जना गरेर आफ्नै एकल आवाजमा गीत सार्वजनिक गर्नुभयो होइन?
हजुर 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 हजुर
र पहिलो औपचारिक रूपमा साङ्गीतिक क्षेत्रमा प्रवेश गरेको गीत सङ्गीतको रूपमा पनि हामीले यो गीतलाई मान्छौँ होइन, मानौँ पनि।
हजुर हो हो।
र अब यो गीतबाट प्रतिक्रियाहरू कस्तो पाउनुभयो?
यो गीतबाट प्रतिक्रिया अब सबैजनाले मन पराइदिनु भयो, सुन्नुभयो भने त मलाई त्यति थाहा छैन, तर त्यति बेला मलाई चाहिँ एकल गीत हो, हजुर मेरो मात्रै आवाज थियो।
एकल गीतै रहेको थियो, तपाईँको मात्रै आवाज होइन?
त्यति बेला मैले भिडियो गर्न सकिनँ। एउटा 1 मिनटको प्रोमो बजाएर 1 महिना टिभीमा बजाएको थियौँ।
हजुर हजुर
अनि सिआरबिटी पिआरबिटीको चलन थियो।
हजुर हजुर
मैले पिआरबिटीको पैसा त पाइनँ, सिआरबिटीको पैसा चाहिँ त्यति बेला 25,000 पाएको थिएँ।
हजुर। जुन लगानी थियो अलि धन्नै धन्नै उठेछ।
हजुर उठेको त्यति बेला।
हजुर
जस अब मेरो गाउँठाउँमा, मेरो गाउँघरतिर मलाई अब चिन्नुहुने सबैजना आमाहरू, आन्टीहरू होइन, भाउजूहरूले चाहिँ कस्तो खालको गीत बनाउनु भएछ, किन यस्तो पिर आफैलाई परे जस्तो गरेर यस्तो यसलाई चाहिँ के पिर परेर यस्तो गीत गायो भन्ने टाइपको। अब यो गीत सुनेर रुनुहुन्थ्यो अरे बिचरा, रेडियोतिर बज्दा होइन, टिभीमा देखेर त्यस्तो भन्नुहुन्थ्यो।
हजुर
त्यही नै हो मेरो अब गाउँठाउँ प्रायः त मलाई अब गाउँठाउँबाटै प्रतिक्रिया दिनुभयो, मेरो आफ्नै ठाउँबाट।
हजुर
राम्रो छ तर किन यस्तो रुने गीत गाएको भन्नुहुन्थ्यो सुरुमै।
हजुर हजुर।
मलाई चाहिँ प्रायः लोकगीत मनपर्ने भएर।
पहिलो गीत लोकगीतबाटै, र तपाईँले धेरै लोकगीतहरू पनि गाउनुभएको छ, जस्तो बेहोसी भयो होइन, माया रुने लगायतका धेरै एकल गीतहरू पनि गाउनुभएको छ।
हजुर हजुर एकदमै, हजुर माया रुने, हजुर हजुर हजुर
त्यसपछि दोहोरी गीतको रूपमा तपाईँले एउटा शिव हमाल ज्यूसँग पनि गर्नुभएको छ होइन सहकार्य।
हजुर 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 हो। शिव हमाल दाईको लय शब्दमा हेमन्त आले दाई र मैले गाएका थियौँ।
उक्त गीत हामी यति बेला सम्झिन्छौँ, सम्झिँदै एक टुका हामी उक्त गीत पनि सुनौँ।
हुन्छ। ए जोगी भएरै झम्क्या हो काशी, यो उमेरमा एउटा नि नपासे, ओइ माया के को माया लाउने, के को माया लाउने साई हो के को माया लाउने, चकचकेले गाल पार्छ, खुसखुसेले ताल पार्छ, रङ्ग हुने ढङ्ग नहुनेलाई माया लाउने। Thank you so much.
हजुर, धेरै धेरै धन्यवाद छ। त्यो अलि अगाडिकै गीत पनि भएर होइन।
हजुर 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 सम्झिँदै गाउँदा।
हजुर हजुर हजुर।
हजुर
अब तपाईँले अहिलेसम्म आइपुग्दा लोकगीतहरू अनि दोहोरी गीतहरू समग्र जुन अहिले झ्यालमा पर्दा छ सम्म आइपुग्दा कति गीतहरूमा आवाज सजाउनु भयो?
हजुर
अनि तपाईँले त लेख्नु पनि हुन्छ होइन, लय पनि सिर्जना गर्नुहुन्छ कति गीतहरूमा, आफ्नै सिर्जना छन् होइन, लगभग कतिको सङ्ख्यामा गीतहरू बने होलान्?
हजुर हजुर हजुर। मैले त यति नै भन्ने त ठ्याक्कै थाहा छैन, हजुर गाएँ होला 40-50 वटा जस्तो लाग्छ, 50-60 पुग्यो होला जस्तो लाग्छ आफ्नो अनि अरूहरूको गाइदिँदाखेरि।
हजुर हजुर
अब बजारमा कति आए कति आएको छैन होइन, अब यो ठ्याक्कै यति नै भन्ने चाहिँ छैन मेरो।
हजुर।
हजुर
अनि तपाईँलाई यो अवस्थासम्म आइपुग्दा होइन कतिको सङ्घर्ष गर्नु पर्यो त यो साङ्गीतिक क्षेत्रमा?
हजुर। सङ्घर्ष त यही नै हो। अब हामी अब सङ्घर्ष त दोहोरी साँझमा गाउने कलाकार हो म एउटा, खासै भन्नुपर्दा त्यति धेरै अब मेरो गीतहरू चलेको थिएन यसको योभन्दा अगाडि, र मेला महोत्सवमा बिजी हुनको लागि पनि अब त्यस्तो पनि होइन।
हजुर।
अब काठमाडौँ हजुर कहिले कसो, हजुर कहिले कसो पुगिरहन्थेँ, तर त्यति धेरै व्यस्त गायिका होइन।
स्टेज कार्यक्रममा पनि पुगिरहनुहुन्थ्यो नि है? हजुर
र अब काठमाडौँमा बाँच्नको लागि कलाकारलाई धेरै नै गाह्रो छ होइन, त्यसको लागि त आफूले केही न केही गर्नै पर्यो।
हजुर
अब हामी त्यति धेरै म सम्पन्नशाली परिवारको मान्छे पनि होइन, घरबाट ल्याएर अब गीत सङ्गीतमा खनाउनको लागि होइन, आफूले मेहनत गर्दै आफूले कमाउँदै यसैमा लगानी गरिरहेको छु र आफू पनि बाँचिरहेको छु भन्नुपर्छ।
हजुर हजुर
त्यसैले त म अहिलेसम्म दोहोरी साँझमै छु।
हजुर। पक्कै पनि दोहोरी साँझमा पनि धेरै ज्ञान गुणका कुराहरू पनि सिक्न पाइन्छ होइन, एउटा आफू चल्नको लागि पनि एउटा माध्यम पनि हुन्छ होइन, सम्पर्क पनि रहन्छ, त्यसले गर्दा लागिरहनु भएको छ।
हजुर हजुर एकदमै, हजुर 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 हजुर
र अहिले एउटा छोरी मान्छेलाई यो सङ्घर्ष गर्न कतिको गाह्रो हुँदो रहेछ? पुरुष र महिलामा जुन तरिकाको अलिकति भिन्नता अझै पनि छ, हुन त अब छोरा मान्छे र छोरी मान्छे एउटै हो भनिन्छ भन्नमा होइन, तर चाहिँ व्यवहार अलिकति फरकै हुन्छ।
हजुर हजुर
तपाईँको जीवनमा यो छोरी भएको नाताले होइन कतिको दुःख सङ्घर्षहरू गर्नु पर्यो त?
हजुर हजुर। छोरी मान्छेको नाताले सङ्घर्ष गर्न गाह्रो छ नि। अब छोरा मान्छेले जहाँ गए पनि, जसो गरे पनि, जे गरे पनि त्यो समाजले हेर्ने दृष्टिकोण राम्रै हुन्छ छोरा मान्छेमाथि। तर छोरी मान्छेले अलिकति गल्ती गर्यो भने फल्नाको छोरीले यस्तो गर्यो, फल्ना केटी फल्ना त यस्तै रहेछ भन्ने त्यो समाजमा कुरा आइहाल्छ। र त्यो सबै इज्जतहरू जोगाउँदै जोगाउँदै अगाडि बढ्न त धेरै गाह्रो छ, हो कि होइन भन्नु न।
हजुर हजुर।
अब त्यो माथि अब कति समाजहरूले अब बिहे गर्ने बेलामा गीत गाउन गएर भन्ने कुराहरू पनि हुन्छ। तर मेरो फ्यामिलीमा चाहिँ के छ भने तिमीले अब बिहे गरिहाल्नुपर्छ है, तिमी यो क्षेत्रमा नलाऊ भनेको भए मलाई गाह्रो हुन्थ्यो। अब दुनियाँ समाजले के भन्छ भन्दा पनि मेरो फ्यामिलीले एकदम बुझ्नुहुन्छ, सपोर्ट गर्नुभएको छ।
सपोर्ट गर्नु पर्यो होइन? हजुर
त्यो भएको भएर पनि मलाई अलिकति सहज भयो होला। र सङ्घर्षको क्रममा त धेरै गाह्रो छ। अब हामी त्यो माथि हामी नाइटमा काम गर्ने मान्छे, हामी त अब एउटा आफूलाई स्थापित गराउनको लागि पनि त्यो सङ्घर्षमा छौँ, काम गरिरहेछौँ। तर हेर्ने बाहिरको हेर्ने मान्छेहरूले यो रातिमा गीत गाउने केटी त हो नि भन्नुभयो होला कतिको नजरले।
हजुर
सबैजना अब सबैजनाको मन राम्रो हुन्छ भन्ने पनि छैन, सबैजना रातिमा काम गर्नेहरू हामी जस्तै हुन्छ, मेहनती लगनशील हुन्छ भन्ने पनि छैन।
हजुर
र दोष लाउन खोजेको कसैलाई पनि होइन, तर आफ्नो आफ्नो पाटोबाट झ्याप्पै हेर्दाखेरि कसैले हामीलाई त्यति राम्रो नजरले हेर्नुहुन्न कि जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, अहिले पनि हजुर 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 हजुर, अझै पनि हामीले कता यताउता सुनिन्छ होइन, र जस्तो अब दोहोरी साँझबाटै आउनुभएकी कलाकारहरू होइन, गायक गायिकाहरूले पनि त्यो तरिकाले लिनुहुन्छ कि जस्तो अब दोहोरी साँझबाटै आइसकेपछि पनि चर्चा कमाइसकेपछि अनि दोहोरी साँझ जब छोड्नुहुन्छ, छोडिसकेपछि दोहोरी साँझको नाम पनि लिनुहुन्न होइन, र उहाँहरूले चाहिँ अलिकति नराम्रो तरिकाले आफैले पनि सोच्नुहुन्छ।
हजुर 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 एकदमै हजुर हजुर हजुर
तपाईँले यो विषयलाई कसरी प्रश्न पार्नुहुन्छ? तपाईँ अहिले चलिरहेको अवस्थामा होइन, जुन तपाईँले गाउनुभएको गीत अत्याधिक सफलता हासिल गरिरहेको छ।
त्यो त्यस हजुर हजुर त्यस्तो छैन। मलाई चाहिँ के भन्छु भने आफूले सङ्घर्ष गरेको ठाउँ कहिले बिर्सिनु हुँदैन, आफ्नो धरातल भनेको त्यही नै हो होइन। मैले त्योभित्र नराम्रो काम गरेर के आएको भए पो मलाई समस्या पर्ने हो, अप्ठ्यारो पर्ने हो।
हजुर, आफू ठिक हुनु पर्यो मेन कुरो होइन।
एकदमै एकदमै आफू ठिक हुनु पर्यो।
हजुर, दोहोरी साँझ भनेको एउटा पाठशाला पनि हो होइन कलाकारको।
जहाँ जसरी पाठशाला हो हाम्रो लागि, जहाँ जसरी जे काम गर्दा पनि आफू राम्रो भएर काम गर्ने हो कि। दिनमा पनि सबैजनाले अफिसमा जानुहुन्छ, आफ्नो काम गर्नुहुन्छ, त्यहाँ पनि सबैजनालाई राम्रो छ भन्ने त छैन नि त।
हजुर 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 हजुर, पक्कै पनि त्यसरी लिनु पर्यो।
हाम्रो पनि एउटा अफिस हो नि त होइन र भन्नु न। अनि हजुर हजुर एकदमै सबैजनाको सोचाइ राम्रो हुनु पर्यो।
यति बेला दर्शक महानुभावहरू विशेष गरेर हजुर हजुर, सोचाइ नै राम्रो भएपछि सबै कुराहरू राम्रो हुन्छ र जति पनि नकारात्मक सोचाइ रहनुहुने जसले लिनुहुन्छ उहाँहरूले चाहिँ नलिनको लागि पनि हामी आग्रह गर्दछौँ।
हजुर एकदमै एकदमै हजुर हजुर एकदमै।
र अब तपाईँले गाउनुभएको लाउरे साइलो गीतको बारेमा अलिकति चर्चा गरौँ न। यो गीत कसरी बन्यो, कसरी बनाउनु भयो?
यो लाउरे साइलो चाहिँ हजुर यो लाउरे साइलो चाहिँ कस्तो छ भन्दा यो सालैजो हो, हेमन्त आले दाइ र मैले गरेका थियौँ, अब दुई भाइ मिलेर गरौँ भनेर।
हजुर
यो चाहिँ एकदम सालैजो पनि अब युट्युबमा एकदम धेरै भ्युज गएको मध्येमा यो राम्रै सालैजो हो।
हजुर हजुर हजुर, यो गीत हामी सम्झना गर्दै होइन एक टुक्का हामी सुनौँ।
अब सम्झना गर्दै अब यो सालैजो हो, खासै मैले गाउनु मिल्दैन है के केटा मान्छेले गाएर मैले छोप्ने हो।
हजुर, छोप्ने हो के अरे होइन?
हजुर हजुर त्यो भएर मैले यो चाहिँ नगाऊँ होला
हजुर हजुर, यसको सट्टामा अर्को कुनै एउटा गाउनु नि त, झ्यालमा पर्दा छ बाहेक त्यो गीत हामी लास्टमा सुन्छौँ होइन।
यसको साथ। हजुर त्यो बाहेक हुन्छ नि म
मादलको खरी।
हजुर बेहोसी गाउँछु है त, जुन गीत हजुर एकल गीत जसमा लय शब्द मेरो आफ्नै भेनाजु सिबी मगरले लेख्नुभएको, सिर्जना गर्नुभएको गीत हो।
हस् हुन्छ, एकल गीत। हजुर
यो केही वर्ष अगाडि हामीले अडियो भिडियो तयार गरेका थियौँ। यो गीत म हजुरहरूको लागि सुनाउन चाहन्छु। जब माया गहिरिँदै गयो, ऊ अर्कैको भन्ने थाहा भयो, के भनौँ खै कर्मै दोषी हो, केही गरेर नपाउने मायालाई पाउनै पर्छ भनेर चिच्याउने मै बेहोसी हुँ, केही गरेर नपाउने मायालाई पाउनै पर्छ भनेर चिच्याउने मै बेहोसी हुँ। Thank you.
हजुर, धेरै धेरै धन्यवाद छ। यो एकल गीत होइन तपाईँले गाउनुभएको र यस्तै गीतहरू धेरै गीत गाउनुभएको छ, एकल गीतहरू पनि कतिपय आफ्नै सिर्जनामा, कति अन्य सर्जकहरूको सिर्जनामा होइन।
हजुर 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 हजुर।
र अब तपाईँ जब साङ्गीतिक क्षेत्रमा लागिसक्नुभयो, त्यस्तो कुनै बिर्सनै नसक्ने सुखका क्षण अनि दुःखको क्षण कार्यक्रम साङ्गीतिक बहसमा सम्झिनु पर्दाखेरि?
अब यति धेरै लामो समयमा त कति आए कति गयो दुःख सुख त कति कुन चाहिँ सम्झिनु भन्ने हो।
हजुर,
अब ठ्याक्कै यस्तो यति धेरै सम्झेर दुःखै परेर रुँदै कराउँदै हिँडेको त्यस्तो दिनहरू त खासै त्यस्तो सम्झिने लायक पनि छैन होला। छन त छ होला कतिपय कुराहरू।
दुःख सकेसम्म त नपरोस् पनि होइन, तर पनि सङ्घर्ष गर्ने क्रममा कति दुःखहरू भए।
हजुर छन त छ होला, तर अब अहिले हजुर हजुर त्यो दुःख सुखलाई सबैजना सबैलाई समेट्दै अगाडि बढिरहेको छु भनौँ न। ठ्याक्कै मलाई अब यो हजुर हजुर बराबरै हजुर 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 एकदम
हजुर, दुःख सुखहरू जे होस् बराबरै भए, त्यो तरिकाले अगाडि बढिरहनु भएको छ। अब हामी कुरा गरौँ होइन, यो झ्यालमा पर्दा छ, यो झ्यालमा पर्दा छ गीतमा कसरी जोडिनु भयो यो टिमसँग भनौँ न होइन?
हजुर हजुर हजुर
अहिले जुन अहिले एकदम सफलता हासिल गरिरहेको गीत जुन 1 करोडभन्दा पनि बढीले हेरिसक्नु भएको छ, झन्डै 1 करोड 20 लाखभन्दा बढीले हेरिसक्नुभयो होइन?
हजुर हजुर एकदम हजुर।
यो गीतमा कसरी तपाईँ आबद्ध हुनुभयो, कसरी जोडिनु भयो त, यो संयोग कसरी मिल्यो?
यो संयोग चाहिँ मैले आफै जुराएको भन्नुपर्छ। मेन त म एकदमै खेम सेन्चुरी दाईको एकदम ठुलो फ्यान थिएँ।
हजुर हजुर
उहाँको गीतहरू सबै गीतहरू एकदमै मन पर्थ्यो मलाई। मलाई पनि एउटा गीत एउटा सिर्जना दिनु न, गराइदिनु मलाई एउटा गीत भनेर धेरै समय कुरेँ मैले यो गीतको लागि।
हजुर, त्यसपछि बन्यो।
हजुर
भिडियो पनि त्यो टिपिकल पारामा होइन, अलिकति फरक तरिकाले बनाउनु भएको छ।
हजुर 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 एकदमै हजुर त्यसरी नै अलिकति समय लाएरै बनाएको भएर राम्रो भयो होला जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर, ढिलै भओस् तर भन्दाखेरि छोडै भओस् भने जस्तै।
हजुर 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 उहाँलाई एकदम टाइमै नहुने क्या, पहिलेदेखि मलाई एकदमै तपाईँको सिर्जना मनपर्छ, ल दाइ मलाई गीत बनाइदिनु भन्यो, हुन्छ हुन्छ बहिनी, हुन्छ हुन्छ बहिनी भन्नुहुन्थ्यो। गीत बनाइदिनु भनेकै एक वर्ष भएको थियो होला, त्यस पछाडि रेकर्डिङ गर्न 6 महिना लाग्यो, अनि भिडियो गर्न फेरि कोरोनाले गर्दा टाइममा पाएनौँ।
हजुर हजुर
जस कोरोनाकै बिचमा अब के दसैँको वरिपरि गऱ्यौँ।
हजुर, निकै सफलता हासिल गर्यो। फेरि पनि धेरै धेरै शुभकामनासँगै अब हामी एक टुक्का यो झ्यालमा पर्दा छ गीत हामी सुन्छौँ।
हुन्छ, म अब यो गीतको सर्जकहरूलाई सम्झिन चाहन्छु। मेन त उहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दाई खेम सेन्चुरी दाईकै सिर्जना भइहाल्यो। त्यस पछाडि यसमा शब्द नेत्र अर्याल दाईको छ, उहाँहरूलाई पनि एकदम हृदयदेखि सम्मान व्यक्त गर्दै एउटा टुक्का गाउन चाहन्छु।
हजुर,
आवाज एकदमै बसिरहेछ।
ठिक छ।
हे आज यतै बास बसी जाम क्या हो, यति राम्रो मान्छेको नाम क्या हो, झ्यालमा पर्दा छ नहेर्नु त्यसरी माया सर्दछ, बास बसी जाम क्या हो, यति राम्रो मान्छेको नाम क्या हो, झ्यालमा पर्दा छ नहेर्नु त्यसरी माया सर्दछ, ओइ नहेर्नु त्यसरी माया सर्दछ। Thank you.
हजुर, झ्यालमा पर्दा छ नहेर त्यसरी, नहेर्नु त्यसरी माया सर्दछ।
Maya sir.
अत्याधिक सफलता हासिल गरेको गीत, जुन गीतले अत्याधिक सफलता हासिल गर्यो पनि, र धेरै धेरै तपाईँको सम्पूर्ण युनिटलाई पनि हामी धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ।
हजुर thank you दाइ।
करोड क्लबमा प्रवेश गरेर पनि रमाइलो कार्यक्रम पनि आयोजना गर्नुभयो, सेलिब्रेटी पनि गर्नुभयो, सेलिब्रेसन होइन, र पक्कै पनि अझै धेरै सफलता हासिल गरोस् भन्ने कामना पनि गर्न चाहन्छौँ।
हजुर हो हो हजुर
अब समग्रमा हेर्दाखेरि जुन गीत चल्यो होइन, झ्यालमा पर्दा छ मात्रै नभएर धेरै गीतहरू गाउनु भएको छ तपाईँले, र समग्रमा हुन त कलाकारहरूको एकदमै गुनासो आउँछ, यो आर्थिक पाटोबाट सुमन थापामगर कतिको सन्तुष्टि हुनुहुन्छ त सबै समग्रमा गीत सङ्गीतको फाँटमा लागेपछि
हजुर हजुर झ्यालमा पर्दा छबाट ए सबैबाट? यस्तो छ, म अब गीत सङ्गीतको क्षेत्रबाट धेरै पैसा कमाएको पनि छैन, जोगाएको पनि छैन।
यो क्षेत्रबाट?
मलाई बस्न खान पुगिरहेछ जसो तसो, म यसमै सन्तुष्टि छु।
हजुर, यसैबाट पनि राम्रै कमाउनु भयो होला नि त, के छ?
धेरै राम्रै त्यस्तो होइन, यसमा धेरै लगानी पनि छैन होइन, अब सामान्य लगानीमा बनेको गीत हो अहिलेको अवस्थामा।
हजुर
त्यो भएको भएर मलाई त्यति धेरै अपेक्षा धेरै कमाउनुपर्छ धेरै भन्ने केही छैन। धेरै दर्शक श्रोताको मन मुटुमा बस्न सफल भयो, यही नै मेरो लागि एकदमै ठुलो कुरा हो। र अब सङ्घर्ष भन्ने आफ्नो ठाउँमा छ। अब धेरै धेरै पैसाकै त्यो लोभ लालसा चाहिँ छैन। अब ठिकै छ, अब भोकै हिँड्नु परेको छैन, नाङ्गै हिँड्नु परेको छैन, सन्तुष्टि छु, ठिक छ एकदम।
हजुर हजुर, सन्तुष्टि हुनुहुन्छ आर्थिक पाटोबाट पनि।
हजुर
र परिवारले के भन्नुहुन्छ यसरी गीत चलिरहँदा छोरीको होइन, बुवा आमाले, घर परिवारले अनि के भन्नुहुन्छ त अहिले यो अवस्थामा?
हजुर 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 खुसी हुनुहुन्छ एकदमै। अब
अहिले यति बेला कार्यक्रम हेर्नु भएको छ भने बुवा आमा सपरिवारलाई हामी सम्झिन पनि चाहन्छौँ होइन, एकदम सम्मान गर्दै।
हजुर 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 एकदमै, हजुर एकदमै खुसी हुनुहुन्छ सबैजना। त्यसै खुसी हुनुहुन्थ्यो पहिला पनि। अब दुखी हुनुभएको भए मलाई यो ठाउँसम्म आउनु एकदमै गाह्रो हुन्थ्यो होला होइन, अप्ठ्यारो पार्नुहुन्थ्यो होला।
हजुर
अब छोरी मान्छे हो, बिहे गरेर अर्का घर जानुपर्छ, कहाँ गीत गाउनु जाने भन्नुहुन्थ्यो होला।
हजुर
त्यसैमाथि अब पहिला पनि खुसी नै हुनुहुन्थ्यो र अहिले त झन् अब यो झ्यालमा पर्दा छाइसके पछाडि सबैजनाले मन पराइदिँदा मेरो बाबुआमाहरू सबैजना फ्यामिली सबैजना परिवार एकदम खुसी हुनुहुन्छ।
हजुर, अब त कुरा निकाल्नुहुन्छ होला नि, अब छोरीको त बिहे गर्ने बेला पनि भयो, घरबार जोड्नु पर्यो भनेर भन्नुहुन्छ होला, यसको यो विषयमा के भन्नुहुन्छ?
त्यस्तो कहिलेकाहीँ अब भन्नुहुन्छ, अब त्यो लगन जोड्नुपर्छ, अब हामी मात्रै आत्तिएर हुँदैन भन्छु।
हजुर, अब छिट्टै हुन्छ होइन लगन जोडेपछि।
अब लगन आएपछि हजुर पक्कै पनि होला।
हजुर, पक्कै पनि अब हामी करिब करिब अन्तमा पनि आइपुगेका छौँ र तपाईँ यस क्षेत्रमा रहनुमा मुख्य प्रेरणाको स्रोतको रूपमा कसलाई लिनुहुन्छ?
हजुर मुख्य प्रेरणाको स्रोत त अब त्यही हो, मेरो अब दिदीले मलाई ल्याउनु भयो। अब सङ्गीता दिदी आफ्नो ठाउँमा हुनुहुन्छ र कतिपय कुराहरूमा मलाई एकदम धेरै गीतहरू सर्जकको हिसाबले मेरो आफ्नै भेनाजु सिपी मगर उहाँहरू नै हुनुहुन्छ मेरो प्रेरणाको स्रोत भनौँ।
हजुर हजुर, उहाँहरूकै कारणले गर्दाखेरि आज सुमन थापा मगर यहाँ यो अवस्थामा हुनुहुन्छ होइन।
म यो ठाउँमा छु। हजुर हजुर एकदम।
आफ्नो अमूल्य समय दिनुभयो हाम्रो कार्यक्रम साङ्गीतिक बहसलाई। तपाईँको जुन पछिल्लो समयमा होइन झ्यालमा पर्दा छ भन्दा पनि अझै उत्कृष्ट गीत सङ्गीतहरू बजारमा उपलब्ध गराउनु होला भन्ने हाम्रो शुभकामना छ।
हजुर हजुर।
अबको केही भावी योजनाहरू छन् गीत सङ्गीतको फाँटमा, कस्ता किसिमका गीत सङ्गीतको साथमा आउनुहुन्छ त अब दर्शकमाझ?
अब यही मौलिक लोकदोहोरीहरू नै आउँदैछ, केही गीतहरू, अब केही मैले आवाज दिएका गीतहरू। अब हाम्रो झ्यालमा पर्दा छ टु त अब केही समय लाग्छ, त्योभन्दा अगाडि चाहिँ एउटा दुईवटा गीतहरू आउँदैछ।
हजुर हजुर, यति बेला अन्तमा कार्यक्रम हेर्नुहुने देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
फेरि पनि नमस्ते, म लोकदोहोरी गायिका सुमन थापा मगर। झ्यालमा पर्दा छ जतिले हेर्नुभयो, माया गरिदिनु भयो, मन पराइदिनु भयो, एकदमै thank you so much. जहाँ जहाँबाट जसरी हेरेर साथ दिनुभयो होइन हामीलाई, र एकदमै यहाँहरूको माया एकदम यसरी नै आगामी दिनमा पनि पाइराखौँ भन्न चाहन्छु। देश विदेशमा रहनुहुने सम्पूर्ण मेरा दर्शक श्रोताहरूलाई फेरि पनि एकदम धेरै माया गरिदिनु होला भन्न चाहन्छु। Thank you so much.
हजुर, तपाईँलाई फेरि पनि आफ्नो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हजुर thank you हजुरलाई पनि एकदम हजुरको कार्यक्रममा आएर जानी नजानी खासै बोल्न जान्ने मान्छे त होइन म, जानी नजानी एक दुई कुराहरू राख्ने अवसर दिनुभयो र हाम्रो यो मनासुली टेलिभिजन परिवार, त्यसै गरी कार्यक्रम सञ्चालक राजकुमार रायमाझी दाई र क्यामेरामा हुनुहुन्छ हाम्रो दाई मनबहादुर कसिनु भएको छ, उहाँलाई पनि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अनि मनबहादुर पुन सर आफै कसिनु भएको छ, निर्माता निर्देशक। हजुर, तपाईँलाई फेरि पनि धन्यवाद दिँदै अहिले हामी छुट्टिन्छौँ।
हस्, thank you.
हजुर, दर्शक महानुभावहरू, आजको कार्यक्रम साङ्गीतिक बहसमा हामीसँग हुनुहुन्थ्यो अहिलेकी चर्चित अनि लोकप्रिय लोक तथा दोहोरी गायिका सुमन थापा मगर। हाम्रो आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? पक्कै पनि रमाइलो लाग्यो होला भन्ने अपेक्षामा रह्यौँ। यतिन्जेल तपाईँले आफ्नो स्थानबाट कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि कार्यक्रम निर्माता निर्देशक मनबहादुर पुन अनि कार्यक्रम संयोजक प्रकाश बराइली अभिव्यक्ति अनि म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी, आजकी पाहुना लोकप्रिय लोक तथा दोहोरी गायिका सुमन थापा मगर, हामी सम्पूर्ण आजको लागि बिदा चाहन्छौँ। हवस् त नमस्कार, तपाईँको बाँकी यात्रा सफल रहोस्।